रीति, नीति, प्रीति, खाना खान आओ। आउँदैछु आमा। आमाले बोलाइसकेपछि तीन बहिनीहरू रीति, नीति र प्रीति आफ्नो घरतर्फ आउँछन्। रीति जहिले पनि बीचमा हिँड्थिन् र उनको दायाँ बायाँ काँधमा समातेर नीति र प्रीति सँगै हिँड्ने गर्दथे। खासमा नीति र प्रीति चाहिँ देख्न सक्दैनथिए, तर उनको खुट्टाले गर्दा उनी अपाङ्ग थिइन्। त्यही भएर रीति चाहिँ बैशाखीको सहारामा हिँड्थिन्। धेरै टाढा नजाऊ है केटी हो भनेर। रीति दिदी हुनुहुन्थ्यो नि हामीसँग। अरे कहिलेसम्म चाहिँ तिमीहरू तिनैजना सँगै हुन्छौ र? एक दिन त तिमीहरूलाई सबैलाई आफ्नो आफ्नो घर जानु छ। त्यसो भए त हामी बिहे नै गर्दिनौ। रीति दिदीको काँधमा समातेर हामी त यसरी नै हिँडिरहेछौँ जहिले पनि। वन्दनाको छोरा थिएनन्, बस तीनजना छोरी थिए। कसैको आँखा नदेख्ने, कसैको खुट्टा नचल्ने। वन्दनालाई यो कुराको एकदमै टेन्सन हुन्थ्यो। वन्दनाका श्रीमान श्याम एक कृषक थिए, आफ्नो परिवारको पेट पाल्ने गर्थे। रीति कहाँ छौ? आमा, म रोटी बनाउँदैछु। पुरै दिन त मात्रै काम गरिरहेकी हुन्छेस्, बहिनीलाई पनि सिकाउने गरै काम चाहिँ। आमा, म छँदैछु नि, उनीहरूले कसरी काम गर्न सक्छन्? यस्तो होइन नि मेरी छोरी, जब तिमी आफ्नो घर जान्छौ त्यति बेला यिनीहरूलाई पनि त आफ्नो ससुरालतिर जानु पर्यो नि। त्यति बेला कसरी काम चल्छ छोरी? आफ्नै हिसाबले काम गरिहाल्छन् नि। र हामी धनी परिवारबाट त छैनौँ, उनीहरूले कसरी गर्न सक्छन् के? आफै सोच्नु न, यदि तपाईँले देख्न सक्नुहुन्न भने कुन चाहिँ चिनी हो कुन चाहिँ नुन हो कसरी थाहा पाउनुहुन्छ भन्नु त? आमा, म त भन्छु मेरो चाहिँ बिहे नगरिदिनु के तपाईँले। म कमाउँछु पनि र सबैको ख्याल पनि राख्छु सधैँलाई। रीतिको कुरा सुनेर वन्दनाको आँखामा आँसु आयो। यो कुराहरू नीति र प्रीतिले पनि सुने र ती दुईजना पनि लुकेर रुन थाले। त्यही दिनको साँझमा, आमा बुबा, मैले त सोचिसके, हामी तीनजनाको यदि बिहे गर्नु छ भने कि त त्यो घरमा तीन दाजुभाइ हुनु पर्यो, कि त हामी बिहे नै गर्दैनौ, यत्तिकै बस्छौँ। किनकि मेरो बिना यिनीहरूको र उनीहरूको बिना मेरो गुजारा नै हुन सक्दैन। बस हामीलाई अलग चाहिँ नगरिदिनुस् बुवा। रीतिको त्यो कुराले श्याम र वन्दनाको मन छोयो र एक दिन श्याम हतारमा घर आउन थाले।
सुन न, एउटा खुसखबरी लिएर आएको छु।
के हो त्यस्तो कुरा, छिटो भन्नुहोस् न।
छ नि त्यो किसनपुरको छ नि, त्यो किशोरीलालको परिवार। उनका तीनजना छोरा छन्, तिनैजना अविवाहित छन् अनि उनीहरू छोराको विवाह गर्न चाहन्छन्। योभन्दा राम्रो मौका पाइँदैन। ती केटाहरूसँग हाम्रो छोरीको विवाह भयो भने उनीहरू सधैँ सँगै हुनेछन्।
हामीसँग यसो सम्बन्ध बनाउन चाहन्छन् के त?
त्यही त भन्दैछु, भगवानको लीला यही होला। उनीहरू पनि आँखा अलिक कम देख्छन्, मान्छन् जस्तो छ, कुरा मिल्छ जस्तो छ। भगवानको लीला यही होला, योभन्दा राम्रो मौका पाइँदैन।
त्यसो भए त तपाईँ छिटो छिटो कुरा चलाइहाल्नुहोस् त। भोलिपल्ट श्याम किशोरीलालको घरमै पुगे र उनीसँग आफ्नो छोरीहरूको कुरा गरे। किशोरीलालले पनि झट्टै हुन्छ भनिदिए र श्यामले पनि बिहेको तयारी सुरु गरे। तीनजना दिदीबहिनी पनि एकदम खुसी थिए। त्यस पछाडि बिहेको तारिक पनि आइपुग्यो र बिहेको केही छिन अघि।
पण्डित पर्खिनुहोस्, एकछिन पर्खिनुहोस् पण्डित, हतार नगर्नुहोस्। श्यामजी, दाइजोको कुरा गरौँ न त, दाइजो के छ?
दाइजोको त कुरै भएको थिएन त, तपाईँले दाइजोको कुरै गर्नु भएन। जे जति सक्थेँ त्यो सबै गर्दैछु।
यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो आइडीलाई युट्युबमा गएर सब्स्क्राइब गर्नुहोस्।